नमस्ते सम्पूर्णलाई अनि छ्यादलो र फेरि पनि स्वागतम व्यक्त गर्दछु हजुरहरूलाई आजको यस नयाँ ब्लग। आजको टाइटल थम्बनेलहरू हेरेर हजुरहरूले थाहा पाइहाल्नु भइसक्यो होला आज के हुन गइरहेको छ यस भिडियोमा। धेरै दिन बाद चाहिँ मोमोहरू नपकाएर आएको र त्यस कारणले घरमै फ्यामिलीसित हल्का सरसामान लिएर आएर किमा सिमा लिएर आएर टक्क बनाउँछौँ भने र त्यही हो, धेरै दिन बाद थियो अलिकति मोमो नखाएको र त्यस कारणले आज चाहिँ घरमै फ्यामिलीसँग बनाएर खान आँटेको र बनाउने मान्छे चाहिँ मै नै हो र त्यस कारणले चाहिँ आज चाहिँ मोमो खाने विचार गऱ्यौँ यहाँ घरमा र त्यस कारणले आज चाहिँ मोमो बनाउने सुरु गर्न लागिसकेको छु भने मोमो खाने भने चाहिँ धेरै दिन बाद हिजो अस्तिहरू भनिरहनु भएको थियो भने र आज चाहिँ हाल अलि टाइम मिलेर चाहिँ आज चाहिँ बनाउन आँटेको भने र त्यो आजको ब्लग चाहिँ मोमो मेकिङ हुनेछ भने र अन्त्यसम्म हेरिदिनुहोस् होला। र त्यो अब चाहिँ सामानहरू जुटाउनुतर्फ जाँदैछु, सामानहरू लिएर आएर टक्क लाएर बनाउँछु। सरसामान त सबै ल्याइसकेको छु भने र त्यो अब चाहिने भनेको त्यही किमा, यानि कि अब चाहिँ आज चाहिँ चिकनको मोमो खानुतर्फ आँटेको भने र चिकन चाहिँ 1 केजी ल्याएको छ भने त्यसपछि फ्लोर भयो, अनि मैदा, अनि त्यसपछि प्याज यताउता गरेर चाहिँ बनाउन आँटेको भने र ल्याइसकेको छु मासु टक्क हाम्रो चाहिँ 1 केजी चिकनको टक्क यसको चाहिँ अब मोमो बन्छ आजकोमा चाहिँ। त्यो यहाँ मैदा उइ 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 पुग्यो पुग्यो। त्यो चाहिँ पहिला चाहिँ यो आँटा मैदा गुनेर अनि राख्ने, राखेपछि अनि त्यसपछि राखेपछि किमा सिमा बनाएर प्याज स्याज काटी ट्याकटुक गरेपछि अब हुन्छ हाम्रो आजको मोमो मेकिङ। र त्यो धेरै दिन बाद चाहिँ मोमो नखाएको भने आज चाहिँ खानु आँटिसकेको छु घरमै बनाएर र बनाउने मान्छे चाहिँ मै नै हो है। र आनन्दले दिनभरि कतै जानु छैन र घरमै बसेर टक्क आनन्दले बनाएर फ्यामिलीसँग खानु चाहिँ छुट्टै रमाइलो हुन्छ है आज चाहिँ। र अब चाहिँ हामी के गर्दैछौँ सुमी?
मोमो बनाउँदैछौँ।
र लाएर गुन्नुतर्फ।
यो चाहिँ
र आजको मोमो
मिठो मोमो आउनु होला खाइ।
मैदा गुनेर राख्नेछु।
माटो
मैदा
धेरै भयो क्या पानी, ए थोरै थोरै भयो।
हुन्छ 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 यसले हुन्छ।
20वटा पेटमा पुग्यो भने मेरो पेट त वा कितना हो 5
20वटा खान सक्छ? भुँडी हो कि राक्षसको भुँडी हो?
राक्षसको भुँडी।
पानी हाल्दा यहाँ पानी हाल्न, पानी पानी
जुमाले चाहिँ हातमा
हालेर नानी र म बनाउने।
स्टप भन्नु है।
भयो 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 भयो
खुट्टा गल्यो। सेम
ल यति हुन्छ। कम गाह्रो छ बनाउन, खान सजिलो है।
खान सजिलो छ तर बनाउन आसान छैन। बन्यो हाम्रो आँटा। मैदा गुनिरह, खाने भए आउनु होला।
कडा भएछ कडा।
कडा।
ल
कसरी प्याज काट्यो?
मैदा सहित गुनेर भ्यायो। अब त्यो प्याज स्याज काट्ने, टक्क किमा बनाएर चाहिँ केही क्षणपछि केही पश्चातपछि चाहिँ ऱ्याप गरेर पकाउने। त्यो अलिकति बनाउने अलिकति स्ट्रगलै छ, अलिकति दुःखै छ। त्यो आज फ्री टाइम भएको कारणले टक्क घरै मोमो बनाउनुतर्फ आँटेको। यसलाई चाहिँ ग्राइन्ड गरेर चाहिँ सानो सानो गर्नु पऱ्यो यहाँ मिक्सरमा। ल आज मोमो फ्री टाइमको बेला रहेको छ भने र यो चाहिँ 1 केजी यसलाई चाहिँ टक्कै हालेर प्याज ग्राइन्ड गरेर यसलाई मिक्सरमा किमा आज खा।
चिल्लै खाइदिउँ जस्तो लागेर। ल खाना।
ल यो मोमो बनाउनु चाहिँ ओभर यो आँसु चाहिँ ओभर आउने प्याजकोले गर्दा पनि प्याज काट्दा त आँसु चाहिँ टाइट र गाह्रो छ अब यो मोमो बनाएर खानु नि। यो प्याजको चाहिँ अत्याधिकै पिरो आउने के, आँसु अलिकति हेर्नु, प्याज काटेको आँस रुवाउनु रुवायो त्यो मोरीले भने जस्तै प्याजले रुवाउनु रुवायो। त्यो हाले चाहिँ प्रायः जारी छ, बन्दैछ मोमो चाहिँ होइन। र प्याज काट्ने कुरामा चाहिँ ओभर आँसु निस्केर यस्तो हेर्दा त्यो अहिले चाहिँ जाडो पनि पङ्खा लाउनु पऱ्यो अहिले चाहिँ फेरि। र त्यो आँसु चाहिँ ओभर निस्केर छैन प्याज काट्दा काट्दा रुँदा रुँदा बल्ल बल्ल काटेर भ्यायो र रुनु नि अति रोइयो है। त्यहाँदेखि हाम्रो किमा र प्याज, यसमा चाहिँ अब मरमसलाहरू हाल्दै गरम मसला भयो। अनि त्यसपछि हाम्रो अर्को चाहिँ मिट मसला अड्कालेर हाल्ने, अड्कालेर सो आज फ्री टाइममा चाहिँ मोमो बनाएर खानु चाहिँ छुट्टै रमाइलो लाग्छ कि। र त्यो मलाई एक्लै बनाउनु त र यस्तो यो खानेकुराहरू बनाउनु चाहिँ मजा लाग्छ यति टाइम पास कि होइन। टक्क लगाएर अब खाइन्छ मोमो। मोमोको लागि चाहिँ यानि कि पिठो मैदा भइसकेको छ अनि अर्को चाहिँ हामी किमा चाहिँ रेडी भइसकेको छ। त्यस कारणले अहिले चाहिँ यहाँ चटनी बनाउनको लागि हाम्रो यहाँ चाहिँ टमाटर काटिसकेको छु भने अब यसलाई चटनी बनाएर ट्याक्टु गरेर अब त्यस लगभग काम चाहिँ भइसक्यो भने टक्क आँटा पेर्ने, त्यसपछि हाल्ने, त्यसपछि उमाल्ने, स्टिम गर्ने, त्यसपछि हामी र अहिले एउटा चाहिँ पानी निस्किसक्यो मोमो, त्यो पछि चाहिँ खानेछु भने र त्यो चटनी सटनी बनाइरहेको छु। चटनी चाहिँ यहाँ टक्क यहाँ हुँदैछ भने आगोमा ग्यास बाल्दै लगभग 80% जति भइसक्यो। अब यसलाई गुन्ने स्टिम गरेर खानु चाहिँ मजा आउँछ र त्यो यसलाई चाहिँ टक्क लगाएर यहाँ लागि यस्तो मेहनत यसलाई चाहिँ अब टक्क केक काटेर चाहिँ चक्क चक्क यस राम्रोसँग नभएर त क्या यार, टक्क यस्तो गऱ्यो, टक्क डल्लो बनाएर यहाँ राख्ने, यसरी राखेर टक्क यसलाई बेलेपछि यसलाई चाहिँ अब टक्क लगाएर गर्नु पर्यो चामले, टक्क यहाँ बेलेर चटनी पिन्दैछु भने। र त्यो चटनी त ओभर दामी भएको जस्तो लाग्यो, अघि चाखेको यस्तो दामी थियो कि। राम्रो चटनी रहेको छ, चटनी है। यो चाहिँ रेडी भयो, रेडी। ल कस्तो दामी भएको कि त्यो हुन्छ नि अलिकति यो पिरो अमिलो टाकटुक मिलेको भएर होला नि मुखै तिर्कै पाऱ्यो। त्यो यसमा यो तेल हाल्नुको कारण चाहिँ के हो भन्दाखेरि कतिपयलाई थाहा होला, यो तल चाहिँ मोमो नटालियोस् भन्ने बारे।
डिजे। अहिले हाम्रो मोमो यहाँ टक्क गरेपछि एकजना यता आँटो पेटीमा डल्लो बनाउने मान्छे, यता चाहिँ टक्क यो केमा बनाउने के अरे बुच्का हाल्ने, बुच्का बुच्का।
किमा बनाउने मान्छे।
र हाम्रो यो टक्क यसलाई हामी यसरी चाहिँ गर्छु, मलाई चाहिँ आउँछ पहिलेदेखि। राम्रो मोमो रहेको छ यस प्रकार है साथीहरू। ल हजुरहरू खान सक्नुहुन्छ।
आइहाल्नुहोस्।
क्वाप्प खाने कि होइन सुमी?
खाने च्यालेन्ज, मोमो च्यालेन्ज।
टक्क हाम्रो मोमो
पछि
सेट्ट लगाएर यस्तो यस प्रकारको डिजाइन आज।
चाहिँ
ल अर्को डिजाइन हानिदिउँ न त। ल खै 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 भएन भएन,
ल भयो। मेरो एउटा मात्रै रोटी।
अर्को डिजाइन हाल्नु पऱ्यो अब है। सी मोमो
मोमो मोमो बनाउने भए यसरी हाम्रो त्यो हेर्नु होला। अनि चाहिँ हामीलाई फलो गरिदिनु, सब्सक्राइब।
टक्क यसरी गऱ्यो, टक्क टक्क। र हाम्रो मोमो अर्को सी मोमो यस प्रकार रहेको छ है। यस्तो मलाई चाहिँ बनाउनु चाहिँ आउँछ, त्यस कारणले हल्का कसेको आज टक्क
साह्रो भयो।
सर मोमो। ल खानु सुमी ल।
खाना।
अहिले खाने कि होइन त यति हो क्या।
अन्त यो त पकाएकै छैन नि त, के भयो ल।
ल साथीभाइहरू अब टन्नै छ, अब बनाएर भेट्नेछु। अब चाहिँ खानतर्फमा केही क्षणपछि।
अनि चाहिँ
कि बेलुका मैले कति 4:30 5 बज्न आँटिसकेको छ भने र त्यो मोमो चाहिँ हाम्रो यस प्रकार छ। र यही हो घरमै हल्का यति सिप भएर अलिकति बनाएर खान आँटेको भने र हाम्रो चाहिँ मोमो रहेको छ।
त कुन्ताको गोरु
ल
यी गर्थ्यो।
ल हाम्रो चाहिँ मोमो अब चाहिँ स्टिम गरेर चाहिँ खानुपर्ने हुन्छ। र रात नै भइसक्यो र पानी पनि तात्तिएछ। ल अब हुन्छ हाम्रो यहाँ मोमो पार्टी। ल बसालियो, अब चाहिँ केही छिनपछि चाहिँ खाने। र अहिले बल्ल बल्ल बनाएर भइसकेको छ मैले चाहिँ होइन। अब त्यो पकाइरहेको छ भर्खरै स्टिममा गऱ्यौँ अनि हल्का एउटा चाखेको थियो, कस्तो दामीमा छ, दामी। ल ल हाम्रो मोमो रेडी भयो। तिनवटा चाहिँ कति 70 हो कि 80 हो कि 90 हो। मोमो चाहिँ हाम्रो यस प्रकार छ।
चटनी हाल, चटनी हाल।
खाइहाल्नु पऱ्यो अब। चटनी पुरै टक्क भयो है। बदाम धेरै भएर क्या सेतो देखेको। अरू मोमो रहेको छ अब टक्क लाएर। ओहो र घरमा बनाएर खानु चाहिँ छुट्टै रमाइलो छ कि। टक्क जत्रो बनाउनु भयो जति खाने हो। ल हजुर नै खानु भइहाल्छ। सो राइट, आज हामीले घरमै बनाएर टक्क खायौँ भने मोमो धेरै दिन बाद चाहिँ मोमो चाहिँ नखाएको र आज चाहिँ घरमै जे होस् अलिकति बाहिर बाहिर चाहिँ खासै खान मन लाग्दैन र त्यो आज चाहिँ ह्यान्डमेड खानु चाहिँ छुट्टै रमाइलो हो, त्यो खाइयो है। अब फ्यामिलीमा ग्यादरिङ भएर खानु चाहिँ छुट्टै रमाइलो भयो भने र त्यहाँनिर खाइसकेको छु। अब बेलुका नि भइसकेको छ। यति भन्दै आजको भ्लग यहीँ इन्डिङ गर्नुतर्फ लागेँ र फेरि पनि भेट्नेछु अर्को new day, new vlog, new एपिसोडको साथ भेट्नेछु भने आजको भ्लग एपिसोडबाट बिदा चाहेँ र अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई thanks for watching है। अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दैछु भने र यति भन्दै आजको यस एपिसोड, यस भ्लग बिदा गर्न चाहेँ र फेरि पनि भेट्नेछु अर्को न्यू एपिसोडको साथमा। जय नेपाल। Thanks for watching.